Everyone, welcome to my channel again. अनि आज चाहिँ हामी के भ्लग बनाउने भन्दाखेरि आज चाहिँ हामी म अनि दुईजना भाउजू अनि मेरो दिदी अनि त्यसपछि हाम्रो साथी रिचा चाहिँ अनि आज सुन्दरीजाल गएर अनि त्यहाँनिर गएर सिस्नु लिएर आउने। अनि I hope you will enjoy it until that. अनि मेरो भिडियो नाइन्जेलसम्म हेर्नु होला। अब हामी टोलीहरू चाहिँ हिँडिसक्यौँ।
ए माथि
हाई गाइस सबैजनालाई। अब यहाँबाट चाहिँ हामी हाम्रो यात्रा सुरु भइसक्यो।
कसलाई थाहा छ भने
मूल खड्का मलाई झन् कहाँ छ, हामी त्यो गाडीबाट गएको ठाउँतिर होइन मूल खड्का भने हामीलाई मूल खड्का जानुपर्ने, तर कहीँ छ बाटो थाहा छैन। यसो भनेको के मैले चाहिँ है, जहाँ जान्छ जाम अनि सुन्दरीजाल जता जता सिस्नु पाउँछ त्यतैतिर खोलातिर त पाइहाल्छ नि है।
अस्ति हामी गएको ठाउँमा छ भने त छ होला कि, तर
मूल खड्का। हाम्रो भाउजू चाहिँ यहाँनिर के बनाउँदै हुनुहुन्छ भाउजू? चिम्टा बनाउँदै हुनुहुन्छ। अब चाहिँ हामी छ्यामाकोमा आइपुग्यौँ लोकेसन सोध्नलाई। तिनजना पुलिसहरू जसरी ला बस्दै गर्नु पो भन्छ त हामीलाई त, कस्तो बस्दै गर्नु भन्ने हो दुईजना गएर। नक्कल पार्ने कार्यक्रम। हामी चाहिँ गाडी कुरेर हो गाइज।
सुन्दर भयो मलाई।
सुन्दर जल लेखाएको छ।
अनि फाइनल्ली चाहिँ हामी आइपुगिसकेको थियौँ सुन्दरी जलमा। मैले चाहिँ बनाउनु बिर्सेको थिएँ कि भिडियो आयो भनेर।
Welcome to Sundari Jal guys. यहाँ चाहिँ फनेचा पनि रहेछ। अहिलेको लागि करेन्ट सिचुएसनको लागि चाहिँ रिचा चाहिँ मेरो क्यामेराम्यान बनाएछ है। Sundari Jal hydro power department you can see here. Police uncle अरे। वाउ, यता चाहिँ राम्रो देख्दो रहेछ क्या। ए उयो लप्सीको बोट रे।
कुन चाहिँ हो?
यताको दृश्य हेरिदिउँ न। ए त्यो अघि देखेको रिचा यहाँबाट चाहिँ राम्रो देख्ने रहेछ नि। अँ हेर त बगेको देख्दो रहेछ। हेलो गाइज, अब हामी चाहिँ जाँदैछौँ हाम्रो आफन्त भेट्न।
उकालो बाटो दम्दीको धोती फुस्क्यो सम्धीको भन्दै जान्छ। हाम्रो त्यो त्यसै भन्छ क्या, दम्दीको उकालो टन्न हुन्छ नि त।
कताबाट देखाउनु हो क्यामेरा चाहिँ कन्फ्युज हुन्छु भने। पिम्पलको कुरा हुँदैछ अगाडि चाहिँ। म त भ्लग बनाउँदा नि बोल्नै बिर्सिन्छु क्या, त्यही भएर बोरिङ लाग्दो भ्लग हुन्छ। अन्त है बेबोहरू त कसरी बोल्छ होला त्यत्रो। कार्यक्रम स्टार्ट भइसकेको छ। क्यामराम्यानमा हाम्रो रिचा, गङ्गा चाहिँ मोडल, दुईजना आफ्नैतिर व्यस्त व्यस्त अस्त व्यस्त। झर्ना त साह्रो सुकेछ हौ।
हामीलाई पनि खिच्देऊ न हौ।
त्यस्तै न हौ रे। रिचाको आइफोन भएको फाइदा उठाइहाल्यो। लु जाम है, हामी चाहिँ गयौँ है, आउँदै गर्नु।
अब हामी उकालो लागेको।
हामी भ्लगर दुईजना भयौँ के है भाउजू?
भन्नु
भाउजू दुईजना भयौँ होइन त भ्लगर।
यस,
Hi everyone,
अगाडि बढ कमरेड, अगाडि बढ। Left right left right left right,
this is Suntala. आन्टीले पठाइदिनु भएको हामीलाई है। यति
भाउजू
भए पनि हामीलाई,
अनि सुन्ता पठाइदिनु भएछ, धन्यवाद।
यति भए पनि जागर त आयो हामीलाई। आमै सब इन्सुरेन्सहरू गरेर रहेछ प्रायः जस्तो। म चाहिँ छुँदिनँ कि भनिसकेँ। उकालो त कति हो कति कुरै नगरौँ। हिँड्ने बानी हटेछ नि अब त। बिचरा गएको कुरा सुन्यो भने। अरे भगवान्, यो पत्करहरू चाहिँ मैले सब सोरेर लानुपर्ने कि है, फुलको लागि राम्रो हुन्छ नि गाइज। थाहा छ साथीहरू, तपाईँहरूले फुल रोप्दाखेरि केही केही रोप्दाखेरि पत्कर लगायो भने चाहिँ माटो चाहिँ फुर्र हुन्छ नि, अनि माटो लुज भएपछि चाहिँ अनि रुट्सहरू चाहिँ फैलिन पाउँछ, अनि त्यसपछि मजाले फुल्छ अनि प्लान्टहरू सप्रिन्छ। पत्करै पत्कर। सुन्दरी जल प्रवेशद्वार आइसक्यौँ साथीहरू। अनि यसको ठ्याक्क अपोजिटमा चाहिँ नेपाल स्काउटको एउटा अर्गनाइजेसन रहेछ। यहाँ चाहिँ धारो यताबाट गयो भने चाहिँ हामी सुन्दरी जलको सुन्दरीमाई मन्दिर पुग्छौँ, अनि यताबाट चाहिँ ड्याम। रिचा ल्याउ, मैले thank you भन्नुभयो, thank you. अब हामी गयौँ ड्यामतर्फ। फाइनली साथीहरू ड्याम देखियो,
यहाँको झर्ना, यहाँको झर्दाखेरि कस्तो राम्रो देखिन्छ नि।
कस्तो मजाले देखायो क्या यो पछाडिको दाउराको चाङहरू। सायद मेबी यो चाहिँ पुलकै लागि युज गर्ने होला सायद यो दाउराको चाङहरू चाहिँ। फेरि फोटो कार्यक्रम स्टार्ट गर्न थालिसक्यो। म पानी त कस्तो हरियो है, you can see the water, पुरा ग्रिनरी यार पानी त। हामी चाहिँ हिँड्दैछौँ यस्तो पुलमा साथीहरू। यसरी आउँदो रहेछ पानी चाहिँ, उताबाट चाहिँ बालुवा निकाल्दो रहेछ। अनि यहाँ चाहिँ ड्याममा यसरी पानी कलेक्ट भएर अनि पछि बर्खामा चाहिँ कलेक्ट गर्ने अनि राम्रो रहेछ यो घर चाहिँ है। हामी सँगसँगै आउनुभएको अङ्कलहरू अगाडि उछिनेर गइसक्नु भयो। हामी पुरा फोटोमा खिचे, दुईजना नक्कलीहरू पुरा फोटो खिचिरहेछ। मूल खड्का भनेको चाहिँ कहाँ रे भनेदेखि अङ्कलहरूले हामीलाई लोकेसन दिनु भने त्यो डाँडोभन्दा अलिकति यतापट्टि छ अरे। अनि हामी चाहिँ अब 1 घन्टाभन्दा ज्यादा लाग्छ, त्यही भएर हामी अर्कै ठाउँतिर जान्छौँ। आयो सिस्नु टिप्नु।
यता म हेर्नु पऱ्यो।
मन्दिरको आसपास आइसक्यौँ। अहिले चाहिँ हामी चाहिँ अस्ति न वैशाख 1 गते आएको थियो, अनि पछि मलाई आउनु फेरि मन थियो कि, अनि त्यसपछि अनि अब पाउँदैन होला, भर्खर पनि बसिसक्यो भनेर सोचिरहेको थिएँ, तर आज जुर्यो। जुर्नु पर्दो रहेछ साथीहरू, जुर्नु पर्दो रहेछ। सुन्दरी जलको दृश्य यस्तै छ सुन्दरी जल चाहिँ। And they are there.
पौडी खेल्न मनाउँछ।
पौडी खेल्न पो मनाइ छ त होइन, जानु त के को मनाइ छ।
कस्तो राम्रो पानी हेर न।
यस्तो छ। यो माथि चाहिँ सुन्दरीमाई मन्दिर हो, अनि यता चाहिँ खोला उताबाट अनि बागमतीतिर जान्छ। अनि यता चाहिँ माथि चाहिँ बजार फोटो खिचेर यता माथि चाहिँ रोड छ है साथीहरू। यो रोड चाहिँ रोड निस्किने बाटो हो।
अलिकति खुसी,
किन पानीमा कति
अलिकति ल खुसी।
सबैजनालाई अछु खुट्टा त मेरो देखाउँ न।
अब चिप्लेर लड्नु पर्ने, चिप्लेर लड्यो भने मजा आउँथ्यो हेर्नलाई।
पानीमा त यस्तो यस्तो हुँदो रहेछ है, आफै आफै डान्स गरिँदो रहेछ।
ल ल खै त एकछिन
तर रमाइलो हुँदो रहेछ गाइसहरू। एकचोटि वान सबैजना भिजिट गर्नु होला यहाँ चाहिँ रमाइलो।
यसरी आउनु
ग्रुपमा चाहिँ जानु है सबैजना चाहिँ, किनभनेदेखि अलिकति डेन्जर है यो ठाउँ त भाउजू, एकदम रिस्की, एकदम धेरै सुनसान।
बस्नु भाउजू।
फोटोग्राफर।
बिच बाटोमा हराइयो गाइज।
तल है कस्तो राम्रो खाले उयाल भएको छ क्या यो चाहिँ।
इन्भाइरोमेन्ट नेचुरल प्लेस हो नि त, औ नेचुरल प्लेस हो। म चाहिँ अब भ्लग सक्छ यहाँ भाँडमै, म अब यत्तिकै चलाउँदै हिँड्छु यहाँ। अब हामीहरू जाँदैछौँ माथि उकालो उकालो। हाई भाउजू, भाउजूको भ्युवर्सहरू सब्सक्राइबरहरू प्लिज मलाई सब्सक्राइब गरिदिनु होला होइन।
उसलाई चाहिँ मैले पछाडि राख्दैन।
अस्ति गाह्रो भयो हौ लास्टै मलाई त अहिले त।
यस्तो बिजोग छ नि साथीहरू, यसरी हिँड्नु परिरहेछ सक्स निकालेर।
ल हामी त रोडमा पो आइपुग्यो कहाँ जाने अब? यता जाने कता जाने?
यता हौ यता आयो, गाह्रो छ जिन्दगी।
भत्किहाल्यो कि त्यसको बाटो
हात एक्सचेन्ज गर्यो, कसरी बनाउँछ होला यार त्यत्रो भ्लगर्सहरू त। म चाहिँ सुनिता राई श्रेष्ठ दिदीको एकदम धेरै बिग फ्यान हो।
सिस्नो पाउँछ जस्तो लागेन मलाई। चाहिँ त्यो
100 प्लेसै भएर नेर आएको कि सिस्नो टिप्न आएको?
टिप्न आएको। अब 100 प्लेसमा छ भने के भयो त नि, जान्न सबजना ग्रुप छन् पो। भाउजू त खुब मलाई राति त खुब डरपोक डरपोक गर्थ्यो हेरेर, डरपोक भनेको अनुहारको कलर उडिसक्यो।
होइन क्या, अलिक टाढै होला जस्तो लाग्यो मलाई। अनि
टाढा होइन, ऊ यहीँ आइसक्यो अब।
खै के यताउता गर्दा गर्दै भरे लास्टमा जस्तो नलगी जाने होला।
लु जाऊँ छिटो। के अरे गऱ्यो भाउजू?
त्यो मान्छेले त फोन गर्दैछ कि, अनि ल आउँछ केटा हो, ल गाडी लिएर आइज यहाँनिर मान्छे पऱ्यो भने किडन्याप गऱ्यो भने के
हे भाउजू त हेर न कस्तो कस्तो के
जम्पहरू फर्केर।
यहाँ आउँदैन कि यिनीहरू त छ्या।
सुनसान जग्गा छ नि त।
हामी त बिहानै तिनैजना आएको थियो त नि,
अनि त्यो बेलामा कोही थिएन।
त्यो बेलामा नि थियो कि यस्तो। हे अन्त यिनीहरू टोलिँदै बस्छ, बरु भाउ जाऊँ के त्यो बाटोतिरै खोजौँ।
अनि यहाँदेखि उता गएर यता झर्ने बाटो छ छैन?
छैन अनि के त अनि छैन।
अनि यतै फर्किने फेरि?
तिमीले भनेको ठाउँमा आएर हो नि फेरि हामी त।
अँ
तिमीले भनेर आएको भरे छैन भने भेट्छ सबैको।
अनि आउनु त छिटो।
कस्तो यो प्रिन्सी भाउजूको अनुहारमा हेर्नु है, रिस कम्ती साह्रो छैन, चुरचुर भएर बसिरहनु भएको छ। गाइज हामीलाई चाहिँ धेरै धेरै डर लागेको अवस्था। हामी नेपालको 100 प्लेस थर्ड 100 प्लेससम्म
यताबाट जाँदा हुन्छ होला।
आज तिमीहरूलाई कस्तो हिँडेको।
गएर नै आइसकेको थियौँ, आधी मात्र गयौँ है। त्यो बाटो हामी डरले कोही पनि जान सकेनौँ, अनि सिस्नो नि पाउँदैन भन्ने हामीले गऱ्यौँ।
आज एकछिन बसौँ न घाममा।
हजुर अलिक त्यतातिर नबस्नु न, यतातिर बसौँ। यतातिर आयो भने त अलिकति के गर्नु। कस्तो बिजोग जिन्दगी। खुट्टाले नि कहाँ गर्ने? रुख होइन माथि बाटो। उयो माथि घर रहेछ, त्यहाँ माथि सुन्छ। ऊ यो बाटो यही बाटो आउँछ। यहाँ चाहिँ हामी होइन अघि नै त्यो केटा मान्छेहरू होइन, अघि नै हामी त्यो छ नि त्यो के भन्छ अरे, अघि नै थियो केटा मान्छेहरूलाई, अनि हामीले चाहिँ झर्केर बसेर क्या अरे के के भन्न थियौँ क्या, लाज हुँदैन समथिङ भन्दै कराइरहेको थियौँ क्या, हकारेको थियौँ। अनि हामी त त्यो ग्रुपहरू, अनि हामी 100 प्लेसमा गयौँ, अनि त्यो ग्रुपहरू तलतिर गएको थियो है। अनि हामी जुन प्लेसमा गयौँ नि त्यो प्लेसमा चाहिँ एकजना मेल पर्सन चाहिँ स्कुटी आएर रोक्नु भयो कि, स्कुटी आएर रोक्नु भयो है। अनि हामीले यस्तो हेरेको, अनि हामी जहाँ जहाँ गयो त्यता त्यता हेर्नुभयो कि, हुनु त के हो यो कोइन्सिडेन्ट हो कि के हो, अनि रिसाएर ठ्याक्क होइन ला ग्रुपै आयो त, ग्रुप बनायो कि क्या हो रे होइन। हामी त उकालोमा त ओ my God आँखा चिम्लेर सबैजना भाग्यो हाँस्दै हाँस्दै। सबभन्दा अगाडि भाग्ने चाहिँ हाम्रो प्रीति भाउजू, लास्टमा आउने चाहिँ हाम्रो भाउजू र रिचा।
म त हिँड्न नसकेको कि यस्तो यस्तो गरेर कस्तो काम नै नगरेको क्या।
अँ नसक्ने रहेछ है उकालोमा त, हामी त केही पऱ्यो भने सक्दैन रहेछ है।
म त त्यस्तो हिँड्न नसक्ने मान्छे कुदेको।
लास्टमा आएर हामी
प्रकृति अरे गेस्ट हाउस कर्म अहिले गेस्ट हाउसमा पो आइपुग्यो भने त
यहाँनिर आइपुग्यौँ।
गाडी त
गाडी आयो त यताबाट।
अघि रोडै रोड भएको भए नि हुँदो रहेछ नि है।
थाकेर थाकेर मरियो। अब यहाँबाट चाहिँ सुरु भयो अरे त्रिवेणी के के हो।
भित्रमा त
म चाहिँ यो देखाइदिन्छु है साथीहरू, तपाईँहरूलाई पछि आउँदाखेरि क्लुहरू मिल्न सजिलो हुन्छ
तारे महाङ्काल। अघि जङ्गलै जङ्गल क्लु हुन्छ है
होइन। यदि इन केस घुमी फेरि आउनुभयो भने हामी त बाटो नै हराएर कता कता आयो, हाम्रो जस्तो बिजोग चाहिँ अरूलाई नहोस् नि त। अब जे हुनु चाहिँ भइसक्यो हाम्रो त।
जिन्दगीमा। उकालो त कति चढ्यो चढ्यो। खै हामीलाई अम्बा अङ्कल खै त आएर दिनु न, कहाँ आउनु, हामी त बाटै छैन। अम्बा माई कि अम्बा
आयो
हामी पाँचजनालाई पुग्छ त।
जुटाइदिनु भयो कि अङ्कलले। उफ
जतिकै दिन लाग्नु हो,
बिचरा अङ्कल त लास्टै धेरै काइन्ड हार्टेड हुनुहुँदो रहेछ।
साँच्चै महँगो दिन लाग्नु
आयो
छैन अरू चाहिँ।
यता माथि गाउँतिर सिस्नो पाउँछ पाउँछ।
अङ्कल यता सिस्नु पाउँदैन?
अब धन्यवाद हजुरलाई।
ऊ सिस्नु यता होइन तलतिर चाहिँ पाउँछ अरे।
माथि पाउँदैन।
ल हेर्नुहोस् है अम्बा, हामी अम्बा पनि यता माथि पाउँछ,
लु जाम है,
खै तपाईँ गफ गर्दै गर्नु न।
म खान्छु।
लु खानुमा होटाबाजी।
Thank you uncle.
ल ठुलो बाटो कि के हो, चारजना पनि हामी चारजना।
कस्तो गुलियो रहेछ।
कस्तो मिठो।
भाउजूमै खाएको थियौ न,
ए दुईजनालाई
अहिले छैन नि।
भाउजू र रिचालाई।
मिठो हुन्छ अहिले गम्बा त कस्तो गुलियो।
रिचालाई पनि दिनु है फेरि सबै गममै।
कस्तो मिठो रहेछ। मुखले नै टोक्नु।
मुखले होइन क्या रिचा, दाँतले टोक्ने हो। यहाँ चाउचाउ किनेर खाने रे, भोक लाग्यो अरे, साह्रो अल्छी लागिसक्यो यार म त, बेकार आएको रिग्रेट।
आन्टी
धन्यवाद। हाम्रो भाउजू चाहिँ फेरि यहाँनिर अम्बा माग्न बसेर त मङ्गन्ते नारायणहरू बिचरा यार अङ्कलले त दिनुभयो। फेरि हामी चाहिँ उता माथि सिस्नु पाउँदैन, पाउँछ थाहा भएन है। अनि आन्टीले चाहिँ यताभन्दा यो उख्रेनी जाने बाटो सिधा सिधा गयो भने चाहिँ पाउँछ अरे। अनि हामी चाहिँ त्यतापट्टि आएको।
यो त म भाउजू खाम। ए रहेछ पातलो थियो
होइन त्यो हामी तिनजना खाऊँ न फेरि।
अब चाहिँ चाउचाउ खाछ होइन, हरेसकोले नखाने है, सुई सुई त्यति खाएपछि इनर्जी आउँछ होला नि। भाउजूलाई देऊ न। यहाँनिर त सिस्नु आया।
राम्रै राम्रै छ यता त।
टिपौँ न यो पनि।
अब टिप्दै जाउँ है।
टिप्दै टिप्दै जाऊँ अब त।
म थपिदिन्छु।
अब सिस्नो टिप्ने कार्यक्रम यहाँबाट चाहिँ स्टार्टिङ हाम्रो। धन्न आन्टीले भनिदिनु भयो है पसलले चाउचाउ किनेको नि, thank you why why. यहाँ चाहिँ सिस्नो टिप्ने कार्यक्रम हुँदैछ फेरि।
तिनजना नटिपेर होला हौ।
हामी चाहिँ बाटो कहाँ हरायो कहाँ हरायो। But the scene is very good.
बाटो यहीँ छ त।
भयो कि फर्किने हो कि
हामी अघि यतातिर देखाइरहनु भएको थियो त्यो अङ्कलहरूले, उतै जानुपर्ने रहेछ अघि नै।
अब त रात पनि पर्न आँट्यो,
गाउँतिर पाउँछ भने चाहिँ भन्दै होइन।
भाइको बेचरा खुट्टा मर्केछ।
उहाँहरूलाई चाहिँ हामीले बाटोमा भेटेको साथीहरू।
भाइले छोरु भन्दा हरायो भने गाह्रो।
म जस्तो कुरो भाइ हामीलाई अझै गरिदिन्छ। आइया झन्डै मरिन घोचेर। रिचा अस्ति हामीले यस्तै पानी खायो क्या हो।
खालि होला भाडो पनि तल जम्मा
कहाँ कहाँ पुग्यो साथीहरू,
हामीलाई त त्यहीँनिर मान्छेले पठाइदिएको भन्नु। त्यही छ अगाडि हातमा सिस्नु भने। बरु मुनि मुनि रहेछ है अघि आउँदाखेरिकै।
गाह्रो छ हौ साथीहरू।
त्यही भएर त मैले तिनीहरूलाई सोधेको त ड्यामबाट आएको हो कि कहाँबाट भनेर सोधौँ न भनेर।
ड्यामभरि सिस्नु बगेर आउनु हौ।
आज यो ड्याम त कति दुईचोटि अर्डर गरियो, गरिसक्यो है। हामी यो ड्यामलाई अघि इग्नोर गरेर गएको मान्छेहरू फेरि आएर ड्यामकै बाटो जानुपर्ने अवस्था छ। हामी फेरि पानी खायौँ अनि अब फेरि लाग्छौँ पछि टिप्दै टिप्दै हिँड्ने हो साथीहरू, टिप्दै टिप्दै हिँड्ने हो।
बाटो त राम्रो
हाम्रो भाउजूको टङ। आयो हामीलाई बाटो पत्ता लगाउन यहाँनिर च्यालेन्ज दिनुभएको छ। अब हाम्रो क्रिएटिभिटी कतिको छ, हाम्रो कग्निटिभ नलेज कतिको छ भनेर। ओइ ओइ आज त मेरो त हिँड्दा हिँड्दा थरथरै लागिसक्यो है।
यहाँनिर फोटो खिच्देऊ न एउटा मेरो रिता।
लु जाम है, त्यो दाइले च्यालेन्ज चाहिँ एक्सेप्ट गरौँ न। आयो
तिमीलाई आएर मलाई
छिटो आउनु है
भाउजू भन्नुभयो तपाईँले?
भाउजू, यहाँबाट भ्लग बनाइदिनु त। असुरो भनेको त मेडिसिन हुन्छ होइन भाउजू?
बनाउँछ त नि।
डर लाग्यो मलाई चाहिँ।
त्यसको फुल फुल खाने हो कि यो कोपी र यो चाहिँ
होइन अहिले तिमी नै आउनु त्यसलाई, यो चाहिँ सामान म आउँछु।
यता
ए तलै झल है, दुईजना गुल्टेर,
सक्दैन होला
भाउजू म
दुईजना गुल्टेर है तलै।
खै यो टिपुन न अलिकति म लगेर खान्छु।
म लगेर अरे हामी लगेर खान्छु भन्नु छैन।
डर लाग्यो
उताबाट घुमेर आऊ
होइन, लड्छ टिप्ने भने
अन्त लड्यो भने अहिले दुईजना त गुल्टेर छिर्यो भने त अनि
यही हो कि होइन?
होइन होला है भाउजू, नत्र मान्छेले के भागिरहेको थियो।
ठ्याक्कै पातहरू चाहिँ नि यस्तै छ कि। आया, तर पात चाहिँ चिल्लो छ।
ल
प्यान्ट भनेकै
हाम्रो एडभेन्चरस डे भयो आज चाहिँ एकदम।
I love सुन्दै जाउँ छिटो।
I love सुन्दरजलको बाटो यहाँबाट है साथीहरू हामी जान।
लप्सी हन्टिङ गाइज, भाउजू पुरा लप्सी खोज्दै हुनुहुन्छ। फल्नु चाहिँ फलेको चाहिँ रहन्छ, अघि नको बोटमा चाहिँ कति धेरै थियो, अहिले चाहिँ छैन, त्यही पनि देखाइदिनु त भाउजू कतिवटा टिप्नु भयो देखाउनु न। तर लप्सी टिप्नलाई दुःख। टिप्नु भयो भाउजू? टिप्नु भयो? आमामामा, तारभित्रभित्रको पनि टिप्नुहुन्छ हौ हाम्रो भाउजूले त।
म खतरा हो नि त।
देखाइदिनु न यहाँ पुरा भाउजूको लप्सी। त्योहरू अलिअलि भए पनि सास आयो है। अब चाहिँ अघिदेखि I love Sundarijal, I love Sundarijal भएको ठाउँ भन्दा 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 बल्ल आउँदैछ। यहाँनिर फोटो खिच्ने कार्यक्रम है, यहाँ चाहिँ भिडियो फोटोग्राफर, अनि यसको साइडमा चाहिँ यस्तो रहेछ।
जो म अब है।
खुट्टा दुखेर के साथीहरू। अब हाम्रो सिस्नी पनि देखाइदिउँ न भाउजू, सिस्नु पनि देखाइदिउँ न हाम्रो सिस्नी कति भयो भनेर।
हजुर
सिस्नु चाहिँ साथीहरू
ड्याङ मलाई पुग्छ है एक छाक एक्लैलाई।
एक झोला।
मलाई एक्लैलाई चाहिँ पुग्छ, अरूलाई चाहिँ मलाई नथाहा। सिस्नै पाएन कि आज।
ल अब हामी गयौँ। सबैजना प्लिज कन्जस्टेड भइदिनु होला। साथीहरू मैले चाहिँ आज धेरै मिहिनेत गरेर भिडियो बनाएको छु, त्यही भएर मेरो भिडियोलाई चाहिँ एकदम धेरै एप्रिसिएट गरिदिनु होला। आज साह्रै दुःख पाइयो है कुकुरले नपाएको, सो प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला। Until next video, we will meet soon. Bye bye.